सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी मङ्गलबारको बसाइमा छौँ। यो बसाइ विशेष गरेर हामी अन्य भाषाको दिन भनेर हामीले तय गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरको स्तुति अनि आराधना गर्ने दिन, विशेष गरेर आज हामीले स्वर्गको हतियारमा धार लगाउने दिन र आफआफ्नो ठाउँबाट स्वर्गको हतियार बोकेर आउने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हामीले जुन दिन जान्यौँ त्यो दिनबाट जानेनौँ मात्रै, ईश्वरलाई मान्यौँ पनि। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू आज उत्साहित छन्, मेरा सन्तानहरू आज खुसी छन्, मेरा सन्तानहरू आज आशिषित छन्, मेरा सन्तानहरू आज आफैले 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 भूतात्माहरू धपाउन सक्ने भनेका छन् भनेर परमेश्वर पनि असाध्यै खुसी हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा शाखा लिडर, शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज लाखौँको अगाडि, आज हजारौँको अगाडि यो माइक समाउनु मान्छेले भोलि सामान्य जस्तो सुकै ठाउँमा गएर पनि उहाँले माइक समाउन सक्ने त्यो हिम्मत टुट्दैन भनेर मैले उहाँलाई बोलाएँ। र उहाँको हिजो गवाई मैले सुन्दाखेरि मेरो आँगै जिरिङ्ग भएको थियो। सर हजुर, मैले 25 वर्षदेखि हेराउने काम गरेँ, आज 55-56 वर्षको भएँ, तर मैले आज जुटेको 9 महिनामा जति कुरा पाएँ नि, मैले 25-26 वर्ष हेराउँदा मैले 30 वर्ष, 25 वर्षदेखि हेराउने काम गर्नुभयो, 55 वर्षमा आएर समय हेराइराख्नु भएन। तर यहाँ आएको 9 महिनामा जति 30 वर्षमा नपाएको महिमा परमेश्वरले दिनुभयो। त्यसैले आमाकै मुखबाट सुन्ने इच्छा थियो, आमाले भनेर नै जानुभयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। सच्चाइ केन्द्र नेपाल एउटा जिउने थलो हो। झिनो आशा बोकेर आउनुहुन्छ, ठुलो उपलब्धि प्राप्त गर्नुहुन्छ। किनकि हाम्रो परमेश्वर भन्नुहुन्छ, म त हृदयबाट भन्छु, मेरो परमेश्वर, हाम्रो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, शाश्वत सत्य हुनुहुन्छ, जसले काम गरेर देखाउनुहुन्छ अनि भन्नुहुन्छ, म छु, के त विश्वास गर्दैनस्? मलाई जाँचेर हेर तैँले, तँलाई मैले डाँडामा बसालेको सहरको रूपमा स्थापित गरेको छु, तँलाई कसैले छेक्न सक्दैन, तँलाई कसैले लुकाउन सक्दैन। मेरा सन्तान, म यो संसारको ज्योति हुँ, जसरी म ज्योति हुँ भने तँलाई मैले ज्योतिको रूपमा खडा गरेको छु, हाम्रो परमेश्वरले भन्नुभएको छ। त्यसैले आज सर्वशक्तिमान परमपिता, आज हामीले सुन्दै गरेको गवाईहरू हामीले ख्याल ख्याल यहाँ आएर बनाएर भनेको गवाई होइन। मानिसहरूलाई लाग्न सक्छ कहीँ केही पाए कि, केही केही बोले कि, कसैले केही दिएर यो बोले कि भन्ने लाग्न सक्छ, तर होइन, जिन्दगीमा भोगेको गवाई हो। अस्ति एकजना यहाँ मन्त्रीज्यू आउनुभएको थियो, पूर्व मन्त्रीज्यू आउनुभएको थियो, उहाँले भन्नुभयो, मैले आज लाखौँ मानिसहरूलाई खेलाउँदै आएँ, लाखौँ मानिसहरूसँग म नजिकबाट चिन्छु, कसले कसरी बोलिरहेको छ त्यो म बुझ्छु, तर यहाँभित्र बोल्ने मान्छेहरूले बनावटी बोलेका छैनन्, रियालिटी बोलेका छन्, यथार्थमा छन्। राज्यको ध्यान यता नपुगेकै रहेछ। आज हामीले कोठा कोठामा कार्यक्रम गरेका छौँ, तर यसरी फिल्डमा आज यसरी महिलाहरू चाहिँ बोलेको देख्दा, माइक समातेको देख्दा सच्चाइ केन्द्र नेपालतिर राज्यको ध्यान नपुगेकै रहेछ, पुर्याउन जरुरी रहेछ भन्ने एउटा फिल गर्नुभयो। मलाई संसार जिते जस्तो लाग्यो, किनकि आज हामीले यहाँ यथार्थ कुरा सेयर गरेका छौँ। हाम्रो वेदनाको पोको बिसाउने चौतारी हो सच्चाइ केन्द्र नेपाल। आज हामीभित्र भएका हरेक वेदनाका पोकाहरू हामी यहाँ साटासाट गर्छौँ, अनि हामीले हामीभित्र भएका पीरको पोको, वेदनाको पोको, समस्याको पोको, हरेक दरिद्रको पोको, ऋणको पोको, सम्पूर्ण पोकोलाई बिसाएर जान्छौँ र हामी हलुङ्गो हुने ठाउँ हो सच्चाइ केन्द्र नेपाल। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, महान हुनुहुन्छ। मेरो गाउँमा, मेरै बारीमा, हुन त मेरो के भन्नु, यो सबै ईश्वरको, महिमा भइरहेको थियो। कोबाट कसरी मलाई थाहा थिएन। कसैले हामी तपाईँको जग्गामा मैले डोजर लगाएर राखेको थिएँ, तपाईँको जग्गामा हामीलाई पाइ पर्ने, हामी परमेश्वरको काम गर्छु भन्नुभयो। ईश्वरकै काम गर्छु भन्नुभएको त हो नि, ल गर्नुहोस् भने, काठ चाहिन्छ भने काठ नै चिर्नुहोस् भने, के के गर्नुपर्छ मैले गर्नुहोस् भने, कसको हो के हो कहाँबाट आएको किन दिने केही हामीले केही पनि भनेनौँ। हामीले बस तपाईँले परमेश्वरको काम गर्नुभएको छ गर्नुहोस् भन्दै गयौँ। उहाँहरूले गर्दै जानुभयो, गर्दै जानुभयो। उहाँहरूले हामीतिर सोध्नु पनि भएन, हामीले उहाँतिर सोध्ने ध्यान पनि पुर्याएनौँ। हामी निर्दोष भएर ईश्वरको महिमा बढ्नुपर्छ भनेर बसिरहेका थियौँ। ईश्वरको योजना, निशा म्याम, हाम्रो निशा म्याम पुग्नु भएको रहेछ त्यो ठाउँमा। त्यो ठाउँमा पुगिसकेपछि शनिबारको महिमा भइसकेपछि त्यहाँ अलिकति व्यवस्थित देख्नु भएन छ। व्यवस्थित नदेखिसकेपछि त्यो यसरी हो यसरी हो भन्नुभयो। आज त्यहाँबाट 10-12 जना आउनुभएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मलाई खुसी लाग्यो, गर्व लाग्यो। त्यो ठाउँमा के के छ भनेर मैले सोधेँ। सर हजुर हामीले त एउटा टरो मात्र बनाएर बसेका छौँ, अरू केही पनि छैन भन्नुभयो। त्यसो भने हामी केही मानिसहरू आउँछौँ, त्यसपछि हामी पनि त्यहीँबाट, हामीलाई त थाहा थिएन, त्यही होला सच्चाइ केन्द्र नेपालै होला भन्ने हामीलाई हो मात्रै थियो, तर हामी पक्का पक्की थिएनौँ, हामीलाई जानकारी थिएन। अनि मैले त्यहाँको हाम्रो त्यो गाउँको वडा अध्यक्षलाई मैले फोन गरेँ। फोन गरिसकेपछि तत्कालै मैले फोन गरेँ, अब तपाईँले त्यहाँ यसो त्यो हेरिदिन पर्यो, सहयोग गरिदिन पर्यो, प्रकाशजी भन्नुहोस् न के गर्न पर्यो, बत्ती र पानी र टोयलेटको व्यवस्था गरिदिन पर्यो तपाईँले त्यहाँ तत्कालै भनेको। त्यसो भने त त्यहाँबाट पठाउने कागजपत्रदेखि लिएर त्यहाँबाट पठाउने हरेक कुराहरू प्रक्रियागत नै पठाइदिनु होला, मैले बत्ती र पानीको त्यहीँ नजिकै छ, त्यो सबै कुरा व्यवस्था गरिदिन्छु भन्नुभयो। मलाई गर्व लाग्यो सर्वशक्तिमान परमपिता परमेश्वरलाई, किनकि मैले त मेरै हुनुपर्छ, त उसकै हुनुपर्छ, त कहाँबाट आएको हामीले त्यो कहिले पनि भनेनौँ। जसले गरे पनि परमेश्वरको काम हुनुपर्छ भनेर सोच बनाएका थियौँ। आज परमेश्वरले यहीँ ल्याउनु भयो, एकदमै खुसी लाग्यो सर्वशक्तिमान परमपिता परमेश्वरलाई। त्यसैले जे पनि हुन्छ धैर्यका साथ गर्न सक्यौँ भने हामीले हाम्रो जीवनमा परमेश्वरले भनेको कुरा साँच्चै नै प्रकट हुँदो रहेछ। कयौँ वर्षदेखि चलाएर बस्नुभएको थियो, मैले त्यति ध्यान दिन पाएको थिइनँ, तर जब फोन भयो, कन्ट्याक्ट भयो, आज परमेश्वरले त्यो ठाउँमा अब बढाएर लानुहुन्छ, मलाई विश्वास छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई। त्यसैले तपाईँको जीवनमा कुनै पनि समस्या आएको छ भने धैर्य गर्नुहोस्। पिता, यो भित्र मलाई धैर्य गर्ने शक्ति सामर्थ्य दिनुहोस्। तपाईँको योजनाको बनोस्, तर शैतानको योजनाको नबनोस्। मैले त तपाईँलाई पछ्याएको छु, मैले तपाईँको राज्यको खोजी गरेको छु पिता, मेरा कामहरूमा बाधा पुग्नु हुँदैन पिता, तपाईँको योजनाको हुनुपर्छ परमेश्वर पिता। तपाईँ विदेश जाँदै हुनुहुन्छ, तपाईँ कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ, तपाईँ कुनै नाइट हिँड्दै रातिको समयमा हिँड्दै हुनुहुन्छ, तपाईँ परदेश घरदेशबाट परदेश हुनुहुन्छ भने पनि पिता, मलाई शैतानको योजनाको होइन, तपाईँको योजनाको चाहिन्छ। मलाई दियाबलसको योजनाको होइन परमेश्वर, तपाईँको योजनाको चाहिन्छ। मैले त तपाईँभित्रको खोजेको छु, म बरु धैर्य गर्छु, म कति धैर्य गर्नुपर्ने हो, अझै म धैर्य गर्छु पिता भनेर धैर्य गरेर माग्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरले अटुट रूपमा कहिल्यै नटुट्ने प्रेम, कहिल्यै नटुट्ने आशिष परमेश्वरले दिनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नु, यहाँ हामी आएका छौँ, हामी आनन्द खोज्नको निमित्त आएका छौँ, हामी प्रेम खोज्नको निमित्त आएका छौँ। आज खोज्ने नै जाने हो भने त लाखौँ मानिसहरू, हजुरहरू यहाँ आउनुभएको छ भने लाखौँ मानिसहरू पैसा खोज्नको, पैसा कमाउनको निमित्त भौतारिनु भएको छ। तर पनि तपाईँहरू भने यहाँभित्र आएर 3-4 घन्टा परमेश्वरको नाउँमा बिउ छुट्याउनु भएको छ। यो पनि बिउ हो तपाईँहरूको, यो पनि बिउ हो तपाईँहरूको। तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ त्यो पनि बिउ हो परमेश्वरको, कसैलाई तपाईँले सहयोग गर्नुहुन्छ त्यो पनि परमेश्वरको बिउ हो। तर परमेश्वर भन्नुहुन्छ, जहाँ मेलमिलाप छ, जहाँ एकले अर्कालाई प्रेम गर्छ, त्यहाँ म हुनेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। म यहाँ किन आएँ होला, के को लागि आएँ होला, कसको लागि आएँ होला नभन्नु होला। तपाईँ यहाँ आउनुभएको छ, आज संसार जित्नु भएको छ। तपाईँले आज संसार जित्नु भएको छ, किनकि मेरो परमेश्वर, हाम्रो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न।
शाश्वत सत्य हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा, किनकि उहाँले आश्चर्यका कामहरू गरेर देखाउनुहुन्छ। आज हेर्नुहोस् त यी गवाईहरू, हामी त यहीँ पोखराको नजिक नजिक आएका छौँ। रोल्पादेखि, रुकुमदेखि, दोलखादेखि, जिरीदेखि, अघि आउने आमा दोलखादेखि आउनुभएको, कति दिनको बाटो तय गरेर आउनुभयो होला, एकचोटि सोच्नुहोस् त। मेरो जिन्दगीमा नपाएको महिमा मैले जन्मेबाट आज 55-56 वर्षसम्म नपाएको महिमा मैले 9 महिनाको अन्तरालमा पाएँ र त्यसैले यहाँसम्म आएँ। यो नटजोक त्यत्तिकै पाउनुभएको होइन। ईश्वरमा विश्वास गर्नुभयो, ईश्वरमा भरोसा गर्नुभयो, ईश्वरमा आफ्नो मनलाई अटुट रूपमा लगाइराख्नुभयो र आज उहाँले प्राप्त गर्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले कसैले पनि यो मन नगरोस्, यहाँ आइसकेपछि म किन आएको रहेछु, म के का लागि आएको छु नभन्नु होला। म शान्ति खोज्नको निमित्त आएको हुँ। मेरो परमेश्वरको राज्यमा म त्यत्तिकै हर कोहीलाई हुन्छ, फेरि नहुने होइन। हर कोहीलाई के हुन्छ भने मन खसाल्न चाहन्छ। सबभन्दा सजिलो काम भनेको तपाईँ हाम्रो हृदयमा थोरै विष हालिदिएर काम गर्न सुरु गर्छ। म के को लागि आएँ नभन्नु होला, म मेरो पिताको महिमा गर्नको निमित्त आएको छु, मैले बिउ छुट्याएको हो यो समय, होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर, भजन सङ्ग्रह 9:9 भनिएको यो वचनले मलाई असाध्यै छुन्छ, पक्कै तपाईँहरूलाई पनि छुनेछ। हे मेरो परमेश्वर, पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। म ख्याल ख्यालको लागि म प्रशंसा गर्ने छैन, म मेरो पुरा हृदयले परमेश्वरको प्रशंसा गर्नेछु। म पुरा हृदयले परमेश्वरमा स्तुति गाउनेछु। म मेरो पुरा हृदयले मेरो परमेश्वरमा म भरोसा गर्नेछु, किनकि मेरो परमेश्वर भरोसा योग्य हुनुहुन्छ। कुनै मानिस होइन मेरो परमेश्वर। खुस पर्दा एउटा कुरा गर्ने अनि बेखुस हुँदा अर्को कुरा गर्ने, त्यो मेरो परमेश्वर होइन। आज मानिसहरूले ईश्वरलाई पाउनको निमित्त, ईश्वरबाट शान्ति प्राप्तको लागि हरेक मानिसहरूले खोज्न त खोजिरहनु भएको छ। कसैले उल्टो माला गरेर खोज्नु भएको छ, कसैले सुल्टो माला गरेर खोज्नु भएको छ, कसैले भोकै बसेर खोज्नु भएको छ, कसैले उठेर खोज्नु भएको छ, कसैले हिँडेर खोज्नु भएको छ, कसैले दुकुरेर खोज्नु भएको छ, कसैले नखाएर खोज्नु भएको छ, कसैले नुहाएर खोज्नु भएको छ, कसैले खोलामा गएर डुबेर खोज्नु भएको छ, कसैले पानीमा गएर डुबेर खोज्नु भएको छ, कसैले भोकै बसेर खोज्नु भएको छ, कसैले वस्त्र परिवर्तन गरेर खोज्नु भएको छ, कसैले वासस्थान परिवर्तन गरेर खोज्नु भएको छ, कसैले भोजन प्राप्त परिवर्तन गरेर खोज्नु भएको छ। तर परिवर्तन गर्नुपर्ने यो हृदय परिवर्तन गर्न जान्नु भएको छैन। न भजन परिवर्तन गर्दामा पाइन्छ, न वस्त्र परिवर्तन गर्दैमा पाइन्छ, न वासस्थान परिवर्तन गर्दैमा पाइन्छ। केवल यो हृदय परिवर्तन गर्यो भने मात्र परमेश्वरलाई प्राप्त गर्न सकिन्छ। जस्तै इक्जाम्पल, गिलास सबैले देख्नु भएको छ होला। गिलास, त्यसमा दुध खानुहोस् तपाईँले, त्यो गिलासमा दुधको बास्ना आइरहन्छ। त्यो गिलासको बाहिरी भागलाई जति धुनुहोस्, त्यो भित्र दुधको भाग यदि तपाईँले भित्र हात हालेर त्यो गिलासलाई धुनु भएन भने त्यो दुधको दाग त्यो गिलासबाट हट्नै सक्दैन। बाहिर जति धुनुहोस्, महँगो सरफ ल्याउनुहोस्, महँगो साबुन ल्याउनुहोस्, बाहिर जति नै धुनुहोस्, चारतिर धुनुहोस्, तल बस्ने ठाउँमा पनि धुनुहोस्, तर तपाईँले भित्र हात हालेर धुनु भएन भने त्यो गिलास दुधकै बास्ना आउँछ, त्यो दुधकै दाग लागेको हुन्छ। त्यसरी आज हामी संसारमा सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, तिमी खोलामा गएर जति नुहाए पनि, 4 बजे उठेर गएर नुहाए पनि, 3 बजे उठेर गएर नुहाए पनि, तिमी खोलामा गएर 5 बजे उठेर गए पनि, जति महँगो साबुनले नुहाए पनि, तिमी भित्रको भित्रको कालो मैलो तिमीले फ्याँक्न सकेनौ, तिमी नुहाएर पवित्र तिमी कहिले पनि हुन सक्दैनौ। एउटा दुध खाएको गिलासमा तिमीले दुध खाएको गिलासमा भित्र धुन जानेनौ भने त्यो दुधको दाग जाँदैन भने तिमी भित्र भित्र हृदयमा भएको दाग जाला। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरले स्वर्गीय स्थानको साबुन दिनुभएको छ, स्वर्गीय स्थानको सरफ दिनुभएको छ, स्वर्गीय स्थानको जाली दिनुभएको छ र हाम्रो हृदय पवित्र भएको छ। र त्यो पवित्र भएको कारणले, आज नम्रतामा ढल्नु भएको कारणले नै तपाईँ परमेश्वरको राज्यमा आउनुभएको र यो ठाउँसम्म आएर 3-4 घन्टासम्म आनन्द भएर बस्न सक्नुभएको, नत्र कोही पनि यसरी बस्न सक्दैन।
यहाँ जति पनि अतिथि आउनुहुन्छ, जति पनि फर्स्टचोटि सेकेन्डचोटि आउनेले छक्क पर्नुहुन्छ, के खाएर आउनुहुन्छ होला, त्यो बस्ने ठाउँमा के होला, कसरी बस्नुभएको होला। यो सबै परमेश्वरको कृपा हो, सबै यो परमेश्वरले दिएको आशिष हो, यो सबै परमेश्वरले गरेको, सबै परमेश्वरको चमत्कार हो। यो पनि कोही पनि मानिस आनन्दसँग यसरी बस्न कोही पनि सक्दैन, तर त्यो धैर्यता तपाईँहरूलाई परमेश्वरले दिनुभएको छ। आनन्द, भजन आउँछ नाच्नुहुन्छ, वचन आउँछ आनन्दसँग सुन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीमा करोड, किनकि म पुरा हृदयले तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन गर्नेछु। मेरो परमेश्वरले गर्नुभएको आश्चर्य कामहरू, आश्चर्य कामहरू म वर्णन गर्नेछु। मेरो परमेश्वरले, अस्ति मैले एउटा भिडियो हेरेको थिएँ, एकजना महिलाको छातीमा सानो दाना थियो, त्यो दानाबाट ठुलो हुँदै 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 बेसरी ठुलो ढुङ्गाभन्दा पनि साह्रो। जब परमेश्वरमा विश्वास गर्दै जानुभयो, त्यहाँबाट किरा झरेको मैले भिडियो पनि देखेँ। यस्तो त्यो मेडिकल इक्विपमेन्टले त्यो किरा कहिले पनि देखेन। जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभयो, परमेश्वरको राज्यमा आउनुभयो, अनि त्यो किराहरू फुटेर झरे त्यो स्थानबाट। त्यो मेरो परमेश्वरले गर्नुभएको आश्चर्य काम हो। म उसको वर्णन गर्छु। मेरो परमेश्वरले गर्न सक्नुहुँदो रहेछ, मेरो परमेश्वरमा सम्भव रहेछ। मेरो परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले म तपाईँमा रमाउने छु पिता, म तपाईँमा आनन्दित हुनेछु, म तपाईँमा सङ्घर्ष गरे पनि म तपाईँमा गर्नेछु। म सुरु सुरुमा एकदमै सङ्घर्षमा थिएँ, धेरै विश्वास गर्ने थिइनँ म। जब मेरो छोरीको जीवनले मोड लियो तब मैले विश्वास गरेको हुँ। अनि घरमा आउँदै जाँदै गर्नुहुन्थ्यो, हामी सुसमाचार सुनाउने क्रममा थियौँ। त्यो समयमा घर सानो थियो, अलि व्यवस्थित थिएन। अनि जति पनि बिमारी बच्चाहरू आयो भने हामी शुद्धै खाटमै सुताउने थियौँ। त्यहाँ बच्चाले पिसाब गरिदिनुहुन्थ्यो, दिशा गरिदिनुहुन्थ्यो, फोहोर हुन्थ्यो, हामीलाई घिन लाग्ने थिएन। अनि उद्धार पाउन, उद्धार खोज्ने मान्छेहरूले आउनुहुन्थ्यो, घर हेर्नुहुन्थ्यो, अनि त्यो खाटहरू त्यो बच्चाले सुतेको फोहोर देख्नुहुन्थ्यो। अनि चिया पसलमा मैले सुन्थेँ, माग तिमीले पाउँछौ भन्नुभएको छ उहाँहरूले, उहाँहरूकै खाटहरू त्यसरी गनाएको छ, बच्चा त्यसरी लडेको छ, पिसाब गरेर त्यस्तो छ, अनि तिमीले यस्तो कुरा नि पत्याउँछौ भनेर कुरा काट्नुहुन्थ्यो। मेरो परमेश्वरले बिस्तारै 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 दिँदै जानुभयो, दिँदै जानुभयो। मैले घर बनाएँ। फेरि मैले के सुने भन्दाखेरि, कहाँबाट ल्याएर बनायो त नि यो मान्छेले, कसरी गरेर बनायो त नि यो मान्छेले। मेरो उन्नति भयो, मेरो प्रगति भयो, मेरो परमेश्वरले आशिष दिँदै जानुभयो। मैले भनिरहेँ, भन्न छोडिनँ। यति मैले गरेको परमेश्वरमा तपाईँहरूले विश्वास गर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ भन्न आजसम्म 16 वर्ष भयो छोडिनँ भने मलाई दिनुहुन्न र? मलाई दिनु भएन र? जहाँ हामीलाई उठाउनको निमित्त, जहाँ हामीलाई बाटो बन्द गर्नको निमित्त षड्यन्त्र गरियो, जहाँ हामीलाई बत्तीका पानीका पाइप काटिए, आज परमेश्वरले त्यो ठाउँमा स्थापित गरेर राख्नु भएको छ। अनि अब आएर कहाँबाट ल्याएर बनायो, कसरी बनायो, किन बनायो? हिजो म त्यो समयमा हुँदा नि आफ्नै हालत त्यस्तो छ अनि अरूलाई दिन्छ भनेर बस्नु भएको छ, पत्याउनुहुन्छ भन्ने पनि मैले सुने। आज यसले कहाँबाट लिएर आएर बनायो भन्ने पनि मैले सुने। के गर्दा चाहिँ सुख पाइन्छ त नि हजुर? त्यसैले किनकि मैले कसैको पनि कुरा सुनिनँ, मैले केवल एक ईश्वरको कुरा सुनिरहेँ। पिता दिनेवाला पनि तपाईँ, मलाई जहाँबाट परमेश्वरले भनेको कुरा मेरो जिन्दगीमा लागू भएको छ भने तपाईँको जिन्दगीमा पनि लागू हुनेछ। हे मेरा सन्तान, जहाँ जुन ठाउँमा तँलाई तुच्छ बनाउने छन् त्यो ठाउँमा म उच्च हुनेछु भनेको कुरा आज मेरो जीवनमा लागू भएको छ, तपाईँहरूको जीवनमा लागू हुँदैन र? धैर्य त गर्नुहोस् न, छिट्टो नखोज्नुहोस् न। अनि मेरो परमेश्वरले गरेको आश्चर्यका कामहरू म किन गर्दिनँ?
आज मलाई कोट फेर्दा रिस गर्नुहुन्छ, म किन कोट फेर्दिनँ? म झुत्रे झाम्रे भएर हिँड्दा पनि त तपाईँ उहाँहरूले कुरा गर्नेले त कुरा गर्नु त नछोड्नु हुँदो रहेछ नि त। ऊ आफै झुत्रे झाम्रे भएर हिँडेको छ, हामीलाई दिन्छ भन्छ, कुरा काट्नु त हुँदो रहेछ नि त। म त मेरो परमेश्वरसँग मागेको छु, पिता अझै सुकिलो मुकिलो बनाएर हिँडाउनुहोस् भनेको छु, अझै आनन्दित बनाउनुहोस् भनेको छु। मेरो परमेश्वरले मलाई गर्नु पनि भएको छ, मलाई दिनुभएको छ। जहाँ बास उठाउँछु भनेर समाज लागेको ठाउँमा आज जरा गाडिदिनु भएको छ। मलाई गर्व लाग्छ, साँच्चै नै ईश्वरले दिनुहुँदो रहेछ। आज परमेश्वरले वाह भन्ने बनाउनु भएको छ, गुड भन्ने बनाउनु भएको छ। अनि म मेरो परमेश्वरको प्रशंसा किन गर्दिनँ हजुर? तेरा आशिषका मूलहरू फुटाउने छु भन्नुभएको छ, साँच्चै नै फुटाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा। त्यसैले मलाई दिने ईश्वरले हजुरहरूलाई नै दिनुहुन्छ, हजुरहरूलाई दिने ईश्वरले तपाईँसँग जोडिनेलाई पनि दिनुहुन्छ, तर धैर्य चाहिँ गर्नुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह गुण। मलाई एकजनाले हिजो बेलुका फोन गरेर सोध्नुभयो, सर हजुर मैले नजानेको र नबुझेको कुरा, समय निकै नै छोटो छ, अब म यही टपिक्समा जान्छु र बिदा हुन्छु। परमेश्वर हुनुहुन्छ मैले माने, परमेश्वरले यो दुष्टहरूलाई किन सखाप गर्नु भएन सर हजुर? मलाई यो कुरा असाध्यै जान्न मन लाग्यो भनेर सोध्नुभयो। मैले पनि के जवाब दिने हो त नि, म त मान्छे हुँ, अब मेरो त छोटो बुद्धि हुन्छ, परमेश्वरको त पछाडिसम्म हुन्छ। म भएको भए, मेरो दुश्मन भएको भए म मेट्न चाहन्थेँ होला। अब परमेश्वरले त्यस्तो दुष्ट काम गर्नेलाई किन राख्नु भएको सर भन्दा, हो कुरा सही छ, उहाँले भनेको कुरा गलत छैन। अब मैले यहाँ जवाब दिन सकिनँ भने म गलत हुन सक्छु, मैले के जवाब दिने? यो त परमेश्वर जान्नुहुन्छ, नदी पनि हुँदैन। अब तपाईँहरूले पनि लाग्न सक्छ, हुन पनि हो, जब परमेश्वर हुनुहुन्छ भने यो दुष्टहरू किन भएका होलान्, यसलाई निमेष्ट नै पारे पनि हुने हो। तर परमेश्वरको योजना त्यो होइन। परमेश्वरले, अनि मैले भने उहाँलाई, सर हजुर तपाईँले भनेको कुरा सही हो, किनकि परमेश्वरले दुष्टहरूलाई निमित्यान नै पार्न पनि सक्नुहुन्थ्यो होला, तर त्यसमा पनि योजना छ। तर एउटा कुरा याद गर्नुहोस् त, उसले दुष्टको उसले राज्य पो पाएको होला, तर परमेश्वरले आफ्नो सिंहासन त छोड्नु भएको छैन, त्यो अधिकारको कुर्सी त दिनुभएको छैन, त्यो अधिकारको कुर्सीमा लिएर गएर दुष्ट आत्मालाई राख्नु भएको छैन, बरु त्यो अधिकारको कुर्सीमा हामीलाई राख्नु भएको छ। अनि त्यो नहुने हो भने पनि त हाम्रो आँखा खुल्न परेन र सर हजुर, नत्र हाम्रो आँखा कहाँ चाहिँ खुल्छ त नि, कसरी खुल्छ त नि? यो जो परमेश्वरले चाहनु भएको भए निमित्यान नै पार्न सक्नुहुन्थ्यो, मान्छेहरूको आँखा खुलोस् भनेर छोड्नु भएको नि सर हजुर भनेको हो सर हो, साँच्चै हो र त मैले अलिक कुरा बुझेँ सर भन्नुभयो क्या। किन भन्दाखेरि सायद त्यो नभइदिएको भए पनि सायद हाम्रो आँखा खुल्ने थिएन होला। आज अझै हामी भ्रम र अन्धकारमा हामी रमाइरहन्थ्यौँ, त्यही भ्रमको कुरामा हामी साँच्चै नै गरिरहन्थ्यौँ। त्यसैले परमेश्वरले के गर्नुभएको छ त, उसलाई के गर्नुभयो, आफ्नो सिंहासन आफ्नो अधिकारको कुर्सीमा राख्नु भएको छैन, तर राज्य त, तर उसले पनि उसको ठाउँमा उसले पनि गरेको छ, तर दण्ड त उसले पनि भोगेको छ। त्यसैले मैले उहाँलाई भने यो सबै ईश्वरको योजना अनुसार भएको छ र हाम्रो आँखा खोल्नको निमित्त यो शैतान। त्यसैले आज शैतान हामीमाथि हाबी हुन सकेको छैन, हामीलाई नष्ट गर्न सकेको छैन। उसले कोट्याउँछ, बाँदरले जसरी हाँगा हल्लाउँछ तर फेद हल्लाउन सक्दैन नि, त्यसरी उसले हाँगा हल्लाएको छ तर फेद हल्लाउन सक्दैन। परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जस्तै मेरो छोरा चार भाइ छन्, दुई भाइ असाध्यै चोर भए, फटा भए, बैगुनी भए। आमा बुवाको मन चोरै भए नि, फटाए भए नि, जस्तै सुकै भए पनि त्यसलाई नासै गर्न चाहिँ आउँदैन रहेछ, नआउँदो रहेछ। बरु सुध्रिन्छ कि, सही बाटोमा लाग्छ कि, सही मार्गमा लाग्छ कि भनेर हरेक प्रयत्न हुँदो रहेछ।
तर सिद्ध्याइहाल्ने, निम्ट्याइहाल्ने कुनै बाआमाको पनि मन नहुँदो रहेछ। त्यस्तै आज परमेश्वरले पनि ए दुष्टहरू हो, ए शैतान, ए दियाबलसहरू हो, अझै पनि सत्मार्गमा आऊ भनेर परमेश्वरले चान्स दिनुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आजको दिनमा तपाईँहरूको विश्वास, जुन विश्वासका साथ तपाईँहरू यो ठाउँमा आउनुभएको छ, त्यो विश्वासलाई एक ढिक्का हुन दिनुहोला, अलिकति पनि तलमाथि हुन नदिनुहोस्। किनकि जब तपाईँको विश्वासमा कमी हुन्छ नि, जब तपाईँको विश्वासले थोरै ढलपल गर्छ नि, तब शैतानिकवाला आत्माले काम गर्न सुरु गर्छ। त्यसैले त्यो विश्वासलाई सधैँ अडा र खडा बनाएर राख्नुहुन पनि अनुरोध गर्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस् सदा सदा। ती शिरमाथि पीर कहिल्यै नपरोस् पिता, सधैँभरि आशिषित रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि परदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। रोग अनि शोक अनि दुःख कष्टको त्यो आँखामा, कसैको पनि आँखामा आँसु नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझेल पर्छु। हस्त नमस्ते।